मैले हिजो बनाएको भिडियोमा चितवन क्षेत्र नम्बर 3 बाट उहाँहरू दुईजना उठ्दै हुनुहुन्छ। यदि तपाईँहरूले रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? म चाहिँ रेणु दाहाललाई रोज्छु है भनेर एउटा भिडियो बनाएको थिएँ। त्यसमा लगभग लगभग 100 के जति टिकटकमा गएको छ, 400-500 के जति कति फेसबुकमा गएको छ कि। त्यसमा सरस्वती कमेन्टहरू हेर्दा धेरैजनाले रेणु दाहाललाई नै रोज्नु भएको छ कि। अनि कतिपयजनाहरूले चाहिँ चितवन मात्रै बनेर हुन्छ, देश बन्नु पर्दैन, बाटो पिच भएर मात्रै हुन्छ, अरू हुनु पर्दैन भन्नुभएको छ कि। तपाईँहरूले बाटो पिच भएको मात्रै देख्नुभयो, अरू केही देख्नु भएन रेणु दाहालले गरेको चितवनमा। चितवन मात्रै बनेर हुँदैन, मैले पनि चितवन मात्रै बने हुन्छ, अन्त नबनोस् भनेकै छैन, देशै बन्नुपर्छ। तर चितवनमा रेणु दाहालले गरे जत्तिकै अरू क्षेत्रबाट पनि सबैजनाले गरिदिएदेखि देश यसै बन्दैन र। अनि कतिपयजनाहरूकै अझ विशेष गरी यो फेक आइडीहरू के, फेकेहरू, उहाँहरूले तपाईँहरूले एउटा अनुहार देखाएर एउटा नाम खुलेर आफ्नो अनुहार र नाम त देखाउन सक्नुहुन्न, तपाईँहरू आएर के भुक्नुहुन्छ यहाँ? मैले प्रत्येकचोटि भनेको छु कि भिडियो बनाउँदाखेरि म कुनै पार्टीको समर्थक पनि होइन, म कुनै पार्टीमा भोट हालेको पनि छैन, म कुनै पार्टीमा आबद्ध पनि छैन भनेको छु कि राम्रो काम गर्नेलाई सपोर्ट गर्ने मात्रै हो। मैले राम्रो काम गर्ने व्यक्तिले यो व्यक्तिले राम्रो काम गरेको छ, यो मलाई मनपर्छ भन्नु पाउनु मेरो अधिकार हो कि, चाहे त्यो जुनसुकै पार्टीको होस्। मलाई तपाईँहरूको घन्टी पार्टी पनि मन नपर्ने होइन क्या, तर कुनै कुनै व्यक्ति मन पर्दैन, व्यक्ति मन नपर्ने हो मलाई, पार्टी मन नपर्ने होइन। तपाईँहरू नि आएर कमेन्ट गर्नुभन्दा अगाडि सोच्नु के 10 चोटि, बुझ्नुभयो? बुढा फालेर घुँडा टेकाउँछु भन्दाखेरि आफै नालीमा पर्नु होला, विचार गर्नुहोस्। पहिला मान्छे बन्न सिक्नुहोस्। सुन्नुभएको छैन? पहिला मलाई मान्छे बन्न त दे, बिर्सिनु भयो? बुझ्नुभयो नि? पहिला मान्छे बनेर आउनुहोस्, अनि फोन गरेर म्यासेज गरेर धम्की दिने काम नगर्नुहोस्, बुझ्नुभयो? सक्नुहुन्छ भने छाती ठोकेर खुलेर आउनुहोस् क्या अगाडि। फोन गरेर म्यासेज गरेर तपाईँले दिएको धम्कीले म डराउँदिनँ, फेरि म खुलेआम आउन सक्छु, छ भने आउनुहोस् अगाडि।